यतिखेर ताप्लेजुङमा जुन यही पहिचानकै विषयलाई लिएर त्यहाँ गोली चल्यो भन्ने खबरहरू यत्रतत्र आएका छन्, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम त हजुरको प्रश्नको लागि धन्यवाद। नेपालमा सरकार छैन, तानाशाही लादिएको छ। कुनै एउटा व्यवसायीलाई धनी बनाउनलाई एउटा गरिब जनजातिको छोरोमाथि गोली बर्साइयो, यो खेदजनक छ, खेदजनक छ, खेदजनक छ। आम पहिचानवादी शक्तिहरूलाई अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधानको बारेमा आवाज बुलन्द गर्दै गर्नलाई एउटा यो अनुरोध र निवेदन गर्न चाहन्छु म। र जुन यो सगुन लावती एउटा युवाको देब्रेपट्टि छातीमा गोली हानिएको छ बर्बरतापूर्ण तरिकाले, होइन? यसरी यो आदेश दिने नेत्र प्रसाद शर्मा जुन सिडिओ हुनुहुन्छ, उहाँमाथि मेरो ठाडो चुनौती छ। याद राख्नुहोस्, याद राख्नुहोस्, भोलि यसै गरी त्यहाँको स्थानीयवासी उठेर ती हतियारहरू राज्यप्रति नउठोस्, संयमता अपनाऊ। भोलि जनविद्रोह सुरुवात भयो भने आदिवासी जनजाति नेपालको 37% आदिवासी जनजातिलाई एकतामा आउन आह्वान गर्दै अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधानमा आवाज बुलन्द गर्न मेरो अनुरोध। र अर्को कुरा,
के त तपाईँहरू जस्ता जुन पहिचानवादी नेताहरू हुँदै गर्दा, सङ्घर्ष गर्दै गर्दा, यसरी गुट बजारिँदै गर्दा, यसरी गोली लाग्दै गर्दा तपाईँहरूले कसरी अगाडि बढ्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
सुन्नु सर, यो राज्य तानाशाह हुन्छ। सर्वप्रथम त
होइन, तानाशाही भएर तपाईँहरू चुप लागेर बस्ने त एउटा आफ्नो पहिचान बचाउनु त पर्यो नि।
सुन्नु, कहाँ चुप लागेको छ हजुर? आज ताप्लेजुङ बन्द छ।
बन्द छ?
हो, नाकै बन्द छ। तपाईँको सुन्नुहोस् है, सर्वप्रथम त हजुरको यो सगुन लावती, एम लिम्बू, धर्मन पालुवाङ भन्ने पालुङ, यो तिनजना भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यसलाई शक्तिमा बदल्दै, शोकलाई शक्तिमा बदल्दै,
अब के विद्रोहमै उत्रिनुहुन्छ?
शोकलाई शक्तिमा बदल्दै पहिचान पक्षधरहरू एकतामा आउन अनुरोध गर्दछु। यो राज्यसँग मेरो निवेदन, जुन अहिले फोक्सोमा गोली लागेर तपाईँको मर्ने र बाँच्ने दोसाँधमा महाराजगञ्जको टिचिङ अस्पतालमा उहाँ चाहिँ तपाईँको आफ्नो मृत्युको शैयामा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँको राज्य पक्षले क्षतिपूर्तिसहित
के त तिनीहरूले न्याय पाउलान्?
क्षतिपूर्तिसहित उहाँले न्याय पाउनुपर्छ। यदि यसो होइन भने देशमा ठुलो जनआक्रोशसहित जनविद्रोह हुनेछ।
के त पहिचान पक्षधरहरू अब जाग्छन्?
यो मेरो च्यालेन्ज, यो मेरो च्यालेन्ज, बुझ्नुभयो? पहिचान पछि 37% आदिवासी जनजाति छ, खालि बाहुनको झोला बोकेर है यतापट्टि जनतालाई मार पारेर यो लिम्बूहरूले नै हान्न लागेको हो यो।
यसरी कसरी तपाईँले आरोप लाउनुहुन्छ यसरी?
त्यहाँको लिम्बूहरू छ नि दुई चारजना, खम्म पैसा खायो अनि एकजना बाहुन धनी पार्नलाई,
एकजना बाहुन धनी पार्नलाई
आफ्नो अस्मिता बेच्ने यहाँ लिम्बू पनि छन्, त्यहीँभित्रै छन्।
आफ्नो अस्मिता, आफ्नो पहिचान नै बेचे
हो नि। तपाईँको यो एउटा आफ्नो पहिचान जोगाउँछु, सुन्नु न, आफ्नो पहिचान जोगाउँछु, आफ्नो पिता पुर्खाले गर्दै आएको यो मुक्लुङ भन्ने आफ्नो संस्कृति, आफ्नो माटो जोगाउँछु भन्ने हुनार युवामाथि ठाडै गोली हान्न लगाउनु त त्यहाँ सिडिओ मात्रैले होइन नि।
कसरी बेचे? कसरी बेचे? ल भनिदिनुहोस् ल।
सिडिओले स्थानीयवासीसँग कुरा गर्यो। यो जुन यो लिम्बू छ नि है, तपाईँको पदम चेन्जी भन्ने पनि लिम्बू नै हो है। त्यो एमालेको लिम्बू नेताहरू छ त्यहाँ। यो माथि टोटल आम आदिवासी जनताले यिनीहरूको घर घेरेर यिनीहरूमाथि कारवाही गर्नुपर्छ। सधैँभरि पदमा बसिरहन्छ, सधैँभरि एमालेको सरकार हुन्छ?
हुँदैन।
सधैँभरि हुन्छ?
हुँदैन त्यो त।
भोलि ताप्लेजुङको लिम्बूहरू सबै उठेर हतियार बोकेर घरमा गयो भने हुन्छ के? हुन्छ के? यसले विद्रोह त्यहीँबाट जन्मिन्छ, विद्रोह त्यहीँबाट जन्मिन्छ।
किन उनीहरूले आफ्नै पहिचानलाई बेचेर एउटालाई धनी बनाउनतिर लाग्यो त?
अब ऊ कम्युनिस्टहरू नेपालमा कम्युनिस्ट छैन नि त हजुर, त्यही भएर भने मैले।
त्यो अवस्था कसरी सिर्जना भयो?
त्यसो भएर पहिचानवादी शक्ति एक हुनु पर्यो। तामाङ राई
तर यसरी एकता हुन सक्नुहुन्न, त्यही भाइ भाइमा फुट्ने यो अवस्था
पैसा दिएर फुटाइदिन्छ क्या?
किन पैसामा बिक्या?
पैसामा किन बोकेको बिकेको त त्यही बिक्नेलाई सोध्नुहोस्।
किन तपाईँहरू जस्ता अब पहिचानवादी नेताहरूले एउटा अब उनीहरूलाई बनाउन सक्नुहुन्न, उनीहरूलाई अब यसरी हामी पैसामा बिक्नुहुन्न भन्ने तर जनचेतना फैलाउन सक्नुहुन्न, आफ्नो पहिचान बचाउनुपर्छ भन्ने तरिकाले उनीहरूलाई बुझाउन सक्नुहुन्न?
जसले मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न तपाईँ, गद्दारहरू, लाल गद्दारहरू, चोर फट्टाहरू कम्युनिस्ट बनेपछि हुने यही हो। तपाईँको विद्वानबाट पढेर हुँदैन, चेतना नभएको गद्दारहरू पढेर के हुन्छ?
चेतना नभएका गद्दारहरूले पढ्ने होइन?
हो, चेतना नभएर किताब मात्रै पढेर हुँदैन नि। अब हेर्नुहोस्, ती जतिजना एमालेको त्यहाँ नेता छ नि, त्यहाँ नेता बनेर त्यो एकजना बाहुनलाई धनी बनाउनलाई होइन, त्यो जुन यो परपञ्च गरिरहेको छ नि, के
हजुर, होइन, त्यो केबुल कार त सबैको लागि होला नि त। केबुल कारको विषयमा भन्ने कुरा छ, त्यो त सबैको लागि, जनताको लागि होला।
ठिक छ त? सबैको लागि भए गोली चाहिँ किन हाने? किन हाने?
विद्रोह
स्थानीय विरोध गर्न पाइन्छ, त्यहाँ त गोली नै हान्नु भन्ने आदेश त छैन। गोली हान्नेको कारण धेरै हुन्छ, हेर्नुहोस्, धेरै कुराहरू हुन्छन्। सर्वप्रथम त फोल्सोमै पल परेर गोली अन्त गरेर चाहिँ देखाइरहेछ, छ्याप छ्याप चाहिँ मिडियामा छ।
तपाईँले भन्नुभयो फोक्सोमा गोली लागेको छ, तर
मैले मात्रै भने होइन नि हजुर, मान्छे ल्याइरहेछ त टिचिङ अस्पतालमा।
के त त्यहाँ मार्ने नियतले हानेको जस्तो देख्नुहुन्छ तपाईँले?
मार्ने मारेकै हो त, मारेकै हो, मारेकै हो, मारेकै हो, मारेकै हो।
तर आन्दोलनमा अब गोली चलाउने त अब त्यसको पनि सीमा हुन्छ, त्यसको पनि
यो सम्पूर्ण आदिवासी जनजातिमाथि गोली हानेको हो, पहिचान पक्षधरमाथि गोली हानेको हो, त्यो एकजना युवामाथि मात्रै होइन।
पहिचानलाई हानेको होइन, पहिचानलाई दबाउन खोजेको।
हो हो, यो बाहुनवाद हो, यो बाहुनवादको अन्त्य हुनुपर्छ। तानाशाह सरकार हो।
तपाईँहरू विद्रोहमा उत्रिनुहुन्छ होइन?
हो, उत्रिसक्यो नि, उत्रिसक्यो, उत्रिसक्यो, उत्रिनु हुन्छ नि, उत्रिसक्यो।
पहिचानको पक्षधरहरू सब उत्रिनुहुन्छ के त? खै त
ऊ ताप्लेजुङ बन्द छ, यहाँ 15 गतेदेखि यहाँ बन्द हुँदैछ आजै।
काठमाडौँ पनि बन्द गर्नुहुन्छ तपाईँहरू?
हो, आजै बन्द हुँदैछ, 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 हुँदैछ।
काठमाडौँ कब्जा गर्नतिर लाग्नुहुन्छ तपाईँहरू? के त अब ती युवाहरूले न्याय पाउँछन् कि पाउँदैन, के लाग्छ तपाईँलाई?
न्याय पाउँछन् होइन कि, त्यो यदि न्याय भएन भने छ नि, यहाँ ठुलो विद्रोहको राँको बन्नेछ। त्यो राँको बाल्नलाई यो देश विदेशदेखिबाट होइन पहिचानका पक्षधरहरू एकतामा आउनेछन्।
एकतामा बोलाउनुहुन्छ होइन?
मेरो आह्वान पनि त्यही हो, मेरो आह्वान पनि त्यही हो।
तपाईँहरू पछि हट्नुहुन्न?
आदिवासी जनजातिहरूलाई मेरो यहीँबाट उहाँहरूप्रति आभार व्यक्त गर्दै खुसी हुँदै होइन छैन म अहिले, म दुखी छु। तपाईँ खरब सम्पत्ति कमाउने के गर्नु? तपाईँको अस्तित्व छैन।
छैन,
बङ्गला बङ्गला घरबाट के गर्नु? अस्तित्व छैन।
छैन।
अस्तित्व सहितको पहिचानको पक्षमा सहयोग गर्नुहोला, सहयोग गर्नुहोला होइन। धेरै बोलेर काम पनि छैन होइन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जुन यहाँले अवसर प्रदान गर्नुभयो, हस्, नमस्कार, नमस्कार, नमस्कार।